लु हामी चाहिँ अहिले चाहिँ यो अर्को पार्कमा आएका छौँ। यसरी यो पार्कमा एउटा स्तम्भ बनाएको रहेछ। यो चाहिँ यो कुनै युद्ध शान्तिको केहीको प्रतिमा होला जस्तो लाग्छ। यहाँ चाहिँ एकदम चिहानै चिहान छ। यो अगाडिको चिहान होइन भाइ। हेलो साथीहरू, आज म चाहिँ एउटा यो पार्कमा आएको छु। यसरी यो पार्कमा चाहिँ यस्तो तरिकाको यो एउटा स्तम्भ बनाइएको छ। यो स्तम्भ चाहिँ कुनै पनि युद्धको समयमा युद्ध शान्तिको प्रतीक जस्तो लाग्छ, किनभने यो मुनि हेर्दाखेरि यो धेरै मान्छेको चिहानै चिहान राखिएको छ। यो चिहानै त होला नि है भाइ, चिहानै चिहान यसरी वरिपरि नै राखिएको छ। यसरी यो निकै ठुलै छ, यो गोलो छ यसरी हेर्दाखेरि। तर त्यो छेउमा जान निषेधित गरिएको रहेछ, बारेको छ। त्यहाँनिर सूचना के टाँसिएको छ। परतिर त आज त तोपहरू पनि रहेछ त भाइ, तोप पनि निकालेको रहेछ त आज त। ए यसरी यो चिहानै चिहान छ क्या, यो तल तलै यो कालो कालो ढुङ्गा बिछ्याएको जस्तो देखिन्छ नि, यो चिहानै होला जस्तो लाग्छ। त्यहाँ छेउमा चाहिँ जान मनाही रहेछ, त्यही कारणले म गइनँ, टाढैबाट यसरी भिडियो लिँदैछु। यो कुनै पनि युद्धकालीन सम्झनाको लागि होला जस्तो लाग्छ। यसको अगाडितिर आइपुग्नु लाग्यो, तोपहरू पनि राखेको रहेछ। तोपहरू पनि यसरी ठडियाएर राखेको रहेछ। यो कुनै पनि युद्धकालीन सम्झौताको लागि बनाइएको जस्तो लाग्छ। यहाँ फोटो भिडियो खिच्न दिन्छ कि दिँदैन, तर मान्छेहरूले त्यहाँबाट चाहिँ परबाट हेर्दा चाहिँ भिडियोहरू फोटोहरू खिचिरहेको जस्तो देखिन्छ। हेर्दाखेरि मान्छेहरूले चाहिँ खिचिरहेको छ। यहाँबाट चाहिँ यस्तो राम्रो दृश्य देखिँदो रहेछ है। तल यस्तो मान्छेहरू, यहाँ पनि पोखरी रहेको छ। यो पनि ठुलै पार्क रहेको छ, यो पनि ठुलै पार्क रहेको छ। यो स्थापना चाहिँ 1945मा गरिएको रहेछ। यहाँ पर नै लेखिएको देखिन्छ, अलि हामी टाढै छौँ। यहाँ तोपहरू पनि ठडियाएको छ। यहाँ परै आगोको ज्वाला बलिरहेको देखिन्छ। त्यो ज्वालादेखि परतिर एउटा आर्मी चाहिँ पुरै बन्दुक लिएर स्ट्यान्ड बाईमा बसेको छ है। यस्तो ठाउँ छ है यहाँ चाहिँ। यो चाहिँ खै कुनै युद्धको शान्तिको निम्ति बनाएको प्रतिमा जस्तो लाग्छ हामीलाई चाहिँ, युद्धकालीन समयको लागि होला जस्तो लाग्छ। यस्तो ठाउँ छ। त्यहाँ आगो बलिरहेछ, आगोको ज्वाला देख्नुहुन्छ है। ए यो पछाडि यस्तो टावर देखिन्छ है मेरो पछाडि। यो चाहिँ कुनै युद्धको लागि, युद्ध सम्झौता भएपछि बनाइएको जस्तो लाग्छ। निकै अल्गो छ यो। अब म चाहिँ यसरी तल तल झर्दैछु। यहाँ चाहिँ सिँढी सिँढी छ, तल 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 जाँदैछु। मान्छेहरू यहाँ धेरै छन् आज यो पार्कमा घुम्न आउनेहरू। ल म चाहिँ तल झरिसकेँ। पछाडि यल्गो एउटा स्तम्भ देख्नु भएको छ तपाईँहरूले, त्यहीँ हो अघि आगो बलिरहेको दृश्य। ए तल चाहिँ अब यहाँ चाहिँ पानी पोखरी छ। अनि यहाँ चाहिँ मान्छेहरू बस्ने हरेक बनाएको छ, बस्ने ठाउँहरू। अनि फचाफोचीहरू साइकल कुदाउँदैछ बच्चाहरू। एकदम रमाइलो छ यो ठाउँ। फराकिलो पनि एकदम फराकिलै देखिन्छ, फराकिलो छ। यहाँ चाहिँ धेरैवटा पार्क छ यो राजधानीमा चाहिँ। यस्तो पार्कहरू धेरै पार्क रहेको हामी देख्छौँ। त्यहाँनिर एउटा मान्छेले माछा पनि मार्दै रहेछ तल नै। ऊ त्यहाँ छेउमा बसेर एउटा मान्छे माछा मार्दैछ त्यहाँ। यो चाहिँ पोखरी, यहाँ चाहिँ पोखरीको दृश्य है। पोखरी, यो चाहिँ पोखरी माथिको पुलमा हिँड्दैछु म चाहिँ। पुलमाथि यत्रो यत्रो रुख रोपेको, पुलमाथि रुख रोपेको, पोखरीमा त्यहाँ पानीको फोहोरा चाहिँ छटङ टङ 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 गरेर बगिरहेको। यहाँ चाहिँ पुरै मार्बल ओछ्याएको जस्तो छ, मार्बल ओछ्याएको है भाइ। यहाँ पुरै ग्रेनाइट जस्तो। यो फुल राम्रो फुलेछ है यहाँ। फुल राम्रो फुल, मसिनो फुल यसरी फुलेको रहेछ। सेतो पिङ्क कलरको फुलहरू चाहिँ यसरी फुलेको रहेछ। यस्तो छ है वरिपरिको दृश्य चाहिँ एकदम हरियाली छ। यस्तो रमाइलो दृश्य छ यहाँ चाहिँ, एकदम फराकिलो, एकदम फराकिलो।
कि त्यहाँ निस्किने हामी उतै फर्किनु।
ए यो बुखारेस्टमा चाहिँ यस्तो ढुङ्गा ओछ्याएको छ कि यो यस्तो राम्रो चडक्क मिलाएर चाहिँ यो भुइँतिर ठाउँ ठाउँमै यस्तो ढुङ्गाहरू चाहिँ ओछ्याएको हुँदो रहेछ। फेरि मिलाएर बुट्टे बनाएर क्या। यहाँ पनि अर्को खालको फुल रहेछ है। कस्तो कलर हो यो चाहिँ, के कलर भन्छ यसलाई? हरियो पनि होइन, पर्पल पनि होइन, ब्लू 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 कलरको फुल। यहाँ चाहिँ एउटा के खालको रुख रहेछ फुलको, यस्तो फुल फुलेर रहेछ लटरम्मै झ्याप्पै है। आमामामामा पुरै राम्रो छ है फुल चाहिँ। यता अर्को पनि छ, यता अर्को चाहिँ अर्कै तरिकाको फुल रहेछ, झुप्पा झुप्पा परेको, झुप्पा झुप्पा छ। खै के फुल हो कुन्नी। यो पनि ब्लू ब्लू कलरको, ब्लू कस्तो सेतो पनि होइन, अफ व्हाइट जस्तो, अफ व्हाइट कलरको फुल फुलेको रहेछ। यो चाहिँ यस्तो राम्रो झ्याप्प झ्याप्प परेको फुलेको छ। यो पछाडि पर्यो मैले त्यो अघिको फुल चाहिँ पछाडि छ, यसरी ब्लू कलरको, रेड कलरको। आज मौसम चाहिँ एकदम जाडो छ, चिसो छ, चिसो मौसम छ आज। यहाँ पनि फुल फुलेको रहेछ, यहाँ पनि त्यस्तै फुल फुलेको रहेछ है। यी पछाडि फुल फुलेको छ, यतापट्टि पनि पर नै फुल फुलेको छ।
यो पार्कको दृश्य चाहिँ एकदम रमणीय छ अहिलेको अवस्थामा। र आज मौसम चाहिँ एकदम चिसो चिसो भएर चाहिँ जाडो छ, पानी पनि पर्ला जस्तो, घाम पनि थोरै थोरै लागेको अवस्था छ आज चाहिँ। ल है ल है, म चाहिँ अब यहाँबाट अब निस्किन लागेको छु। आज मौसम एकदम चिसो भएको कारणले, जाडो भएको कारणले अब यसरी निस्किँदैछु। तर यहाँ छिनमै घाम लाग्ने, छिनमै पानी पर्ने, मौसम परिवर्तन हुने। पानी यहाँ रहेछ त। 7 रुपियाँ पऱ्यो हौ। यी कति हौ? त्यस्तै देखिन्छ त। त्यही त है। अँ। है है चेरिका। त्यही त मैले तपाईँलाई भनेको नि, मौसम यसो हेरेर चाहिँ अब कपडा लाउने, छाता बोक्ने, यहाँ मौसम नहेरिकन यहाँ हिँड्नु हुँदैन, कुन बेला के हुन्छ ठेगानै हुँदैन। यो माछा मार्दैछ, माछा छ यो खोलामा, यो पोखरीमा। तर यस्तो पऱ्यो पानी हाँसहरू कति हौ। आमामामा, यस्तो कृत्रिम पोखरी त कतिवटा हो, कतिवटा हो यहाँ त, यो ठाउँमा त। यहाँ चाहिँ फुल रोपेको रहेछ राम्रो, तर अहिले फुलेको छैन, पछि फुल्ने बेलामा आउनुपर्छ। है हावा चलेर कस्तो हावा चलेको। त्यहाँ माथि चाहिँ आर्मी बन्दुक लिएर बसिरहेछ। हे त्यो थर्काउला कि भन्ने डर, दाम्रो त यहाँ भिडियो हान्छस् भनेर बन्दुक सोझ्यायो भने छैन। तोप पनि बोकेको छ, तोप पनि छ छेउमै। है जाडो छ, जाडो छ। अब हामी चाहिँ यो स्तम्भको छेउमा आएको छु, निस्किन निस्किन लागेको। बसे जाडो भयो।